हालेलुया। जय मसीह। हजुरहरूलाई फेरि पनि तपाईहरुको समक्षमा परमेश्वरको पवित्र वचनलाई लिएर आएको छु र म आशा गर्दछु हजुरहरू शान्ति आनन्दमा हुनुहुन्छ होला अनि प्रेममा हुनुहुन्छ होला, परमेश्वरको अनुग्रहमा हुनुहुन्छ होला म आशा गर्दछु। किनभने परमेश्वरले हरेक समय हामी सबै परिवारको जीवनलाई अति प्रेममा अति दयामा राख्न चाहनुहुन्छ। त्यस्तै गरेर हामी विश्वासीहरू चाहिँ किन अति नै भाग्यशाली विश्वासी ठान्नुपर्छ, किनभने परमेश्वरलाई जान्न र परमेश्वरसँग जोडिनु भन्ने कुरो त एकदमै महत्त्वपूर्ण कुरो हो। र हामी परमेश्वरसँग जोडिएको कारणले गर्दाखेरि तपाईँ र हामीले सिधैमा अनन्त जीवन र शान्तिहरू पाएका छौँ। जस्तै अब तपाईँहरूको चरण वेदीमा म केही वचनहरू लिएर आएको छु। यो वचन चाहिँ साधारण छैन, शक्तिशाली वचनहरू छ र हरेक मानिस जातिले चिन्ह र चमत्कारको काम गर्छु, गर्न चाहन्छु भन्ने इच्छुकहरू धेरै व्यक्तिहरूलाई हुन्छ, धेरै जो विश्वासीहरूलाई हुन्छ र अगुवाईहरूलाई पनि हुन्छ। तर तपाईँ र हामीले चिन्ह र चमत्कारको कामहरूमा चाहिँ कसरी हामीले के कारणले उत्रिन सकेका छैनौँ भन्ने कुरो चाहिँ अब आज तपाईँहरूको समक्षमा यो टपिकलाई चाहिँ म दिँदैछु। किनभनेदेखि हामी संसारका कुराहरूको कारणले गर्दाखेरि परमेश्वरमा त्यति नजिक हामी हुन नपाएको कारणले गर्दा तपाईँ र हाम्रो जीवनबाट परमेश्वरले चिन्ह र चमत्कारको कामहरू गर्न चाहँदा चाहँदै पनि हुन सकेको छैन। तर तपाईँ र हामीलाई चाहिँ परमेश्वरले अद्भुत रीतिले चुन्नु भएको छ। जसरी हाम्रो प्रभु येशूले हरेक क्षेत्रमा उहाँले चिन्ह र चमत्कारको काम गर्नुभयो, जस्तै सेम टु सेम ह्यान्डओभर प्रभु येशूले तपाईँ र हामीलाई गरेर जानुभएको छ। त्यही भएर हामी जहाँ पनि खडा रहन्छौँ, परमप्रभु परमेश्वरले पवित्र आत्माले सामर्थ्य कामहरू गर्न चाहनुहुन्छ। तर हामीले त्यो कामहरू गर्नको लागि तपाईँ र हामी पूर्ण रूपमा प्रभु येशूमा र पवित्र आत्मामा समर्पित भएका छौँ। यदि तपाईँ हामी समर्पित भएका छौँ भनेदेखि असाधारण भन्ने कुराहरू छैन, सबै कुरो असाधारण भन्ने कुरो छैन। र तपाईँ र हामीले येशूमा विश्वास गरेर हात लम्काउँछौँ भने पनि चिन्ह र चमत्कारको काम हुनेछ। हालेलुया, धन्यवाद छ। अब तपाईँहरूको माझमा म अलिकति वचन हेर्न चाहन्छु। आजको टपिक चाहिँ विशेष गरेर नयाँ करारको शक्तिशाली चिन्ह र चमत्कारको सेवकाई। हालेलुया। आज तपाईँ र हामीले सेवकाईहरू गर्दाखेरि चिन्ह र चमत्कारको सेवकाई जब हामीले गर्यौँ भनेदेखि धेरै मानिसहरू एट्र्याक्सन भएर चाहिँ तपाईँको सेवकाईमा चाहिँ आउने गर्दछन्। जब तपाईँको सेवकाईमा चिन्ह र चमत्कारको काम छैन, आश्चर्य काम छैन, रोगी बिमारीहरू निको हुँदैन, चङ्गाई हुँदैन, छुटकारा हुँदैन, त्यही कारणले गर्दाखेरि तपाईँको सेवकाईमा मानिसहरू एट्र्याक्सन भइकन आएका हुँदैनन्, आउन चाहँदैनन्। धेरै मानिसहरूले सुन्ने कामहरू गरिराखेका हुन्छन्। मण्डलीमा हरेक हप्तामा परमप्रभु परमेश्वरको वचन सुन्दा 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 हरेक व्यक्तिलाई चाहिँ कानबाट चाहिँ उनीहरूको कान, अब कुनै पनि व्यक्तिको कानहरू थाकिसकेको हुन्छ अनि सुनेर पनि त्यो कुरोहरू चाहिँ भित्री क्रियाशील हुँदैन। क्रियाशील नभएको कारणले गर्दाखेरि चाहिँ पवित्र आत्मा परमप्रभु परमेश्वरको वचनद्वारा चाहिँ चिन्ह र चमत्कारको कामहरू हुँदैन। हालेलुया। तर प्रिय, म तपाईँलाई अब के भन्न चाहन्छु भन्दाखेरि तपाईँले चाहिँ जसरी अब प्रभु येशूले गर्नुभयो, जस्तै प्रभु येशूले सुसमाचार मात्र गर्नु भएन, वचन मात्र बोल्नु भएन, तर प्रभु येशूले चाहिँ चिन्ह र चमत्कारको आश्चर्य कामहरू गरेर देखाउनु भयो धेरै मानिसहरूलाई। त्यही भएर चाहिँ हाम्रो प्रभु येशूको पछाडि पछाडि धेरै भिडहरू लागेका छन् चङ्गाई हुनुको लागि, छुटकारा हुनुको लागि। र जस्तै अब आश्चर्य कामहरू अर्को के छ भन्दाखेरि चाहिँ 5वटा रोटी र 2टा माछाले चाहिँ 5000 जना पुरुषहरूलाई खुवाएको कुराहरूको त्यस्तो यस्तो चिन्ह र चमत्कारको काम चाहिँ हाम्रो प्रभु येशूले गर्नुभएको छ। हालेलुया। अब चिन्ह र चमत्कारको लागि अब तपाईँ र हामीले चाहिँ कुन तरिकाले चाहिँ हाम्रो प्रभु येशूसँग नजिक हुनुपर्ने, उहाँलाई हामीले पर्खी बस्नुपर्ने, उहाँसँग हामी जोडी बस्नुपर्ने भन्ने कुरो चाहिँ प्रेरितको हामी के भन्छौँ भने।
3 5 र 8लाई हामी हेर्छौँ भनेदेखि यहाँ भनेको छ, अकाट्य प्रेमद्वारा उहाँले आफैलाई जीवित देखाउनु भयो र प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। किनभने यो कुरोहरू हामी यहाँ हेर्छौँ अकाट्य। अब यहाँ तपाईँको परमेश्वरको वचनलाई हामी हेर्छौँ, प्रेरित 1:3देखि 3, 4 और 5लाई हेर्छौँ। आफ्नो दुःख भोगका पछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूको सामुने उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरूका देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो। हालेलुया। जब उहाँ अकाट्य प्रमाणद्वारा त जीवित उहाँले प्रस्तुत मात्र गर्नु भएन, तर उहाँले चाहिँ के गर्नुभयो भन्नुभयो भने परमेश्वरको राज्यको बारेमा उहाँले बताउनु भएको छ। हालेलुया। 3मा चाहिँ परमेश्वरको राज्यको बारेमा बताउनु भएको छ। अनि अर्को कुरो के छ भन्दा 4मा तिनीहरूसँग भोजनमा बस्नु हुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञा को प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। हालेलुया। किनभने परमेश्वरको पवित्र वचन चाहिँ मबाट सुनिसकेका छौ भनेर चाहिँ हाम्रो प्रभु येशूले भन्नुभएको छ। त्यही भएर आज हाम्रो परमेश्वरले प्रतिज्ञा गर्नुभएका कुराहरूको लागि चाहिँ तपाईँ र हामीले पर्खिबस्नु पर्ने समय आएको छ। प्रतीक्षा गर भनेर भनेको कुरो छ। अनि अर्को कुरो चाहिँ प्रतीक्षा जब गर्छौँ भनेदेखि प्रतीक्षाको फल हामी प्राप्त गर्न सक्छौँ। हामी जस्तै फर इक्जाम्पल तपाईँ र हामीले एउटा फलको बोट हामीले लाउँछौँ भनेदेखि त्यसलाई धेरै स्याहार चाकरहरू गरेर अब फल्ने बेला हुन्छ अनि फुल्ने बेला हुन्छ, फुलेपछि अनि फल्न थाल्छ। त्यसको हामी धेरै लामो प्रतीक्षा गर्नुको कारणले गर्दाखेरि त्यो फल चाहिँ मिठो फल हामीले प्राप्त गर्न सक्छौँ। अनि त्यो फललाई चाहिँ हामीले चाख्न सक्छौँ, त्यसको स्वादलाई प्राप्त गर्न सक्छौँ। अनि त्यो प्रतीक्षा गरेको कारणले गर्दाखेरि त्यो फलको स्वादलाई चाहिँ प्राप्त गर्न सक्छौँ, त्यो मिठो फल हामी खान पाउँछौँ। फर इक्जाम्पल जस्तै हाम्रो प्रभु येशूले भन्नुभएको छ, तिमीहरूलाई प्रतिज्ञाको प्रतीक्षा गर भन्ने कुरो भनेर भन्नुभएको छ। त्यही भएर तपाईँ र हामीले चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको कुराको प्रतीक्षा तपाईँ र हामीले गर्नुपर्ने हुन्छ। प्रतिज्ञा चाहिँ के गर्नुभएको छ भन्दा 5मा यहाँ हेर्छु, किनकि यूहन्नाले त पानीमा बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरू बप्तिस्मा हुनेछौ। हालेलुया। आज पवित्र आत्मामा ब्याप्तिस्मा जब तपाईँ र हामी हुँदैनौँ भनेदेखि तपाईँ र हाम्रो हातद्वारा सेवकाईमा चिन्ह र चमत्कारको काम कहिले पनि हुन सक्दैन। त्यही भएर यहाँ परमेश्वर प्रभु येशूले भन्नुभएको छ, मैले प्रतिज्ञा गरेको कुरो प्रतीक्षा गर, ताकि यूहन्नाले त पानीले मात्र बप्तिस्मा दिएका छन्, तर आउनु हुनेवाला जो प्रभु येशू हुनुहुन्छ उहाँले चाहिँ पवित्र आत्माले चाहिँ ब्याप्तिस्मा दिनुहुनेछ। हालेलुया, हालेलुया। आज परमेश्वरको बप्तिस्माको बारेमा प्रतीक्षा गर भन्ने कुरो छ। जब पवित्र आत्मा आउनुहुनेछ अनि हाम्रो चाहेको कुरोहरू प्राप्त गर्न सक्छौँ। हालेलुया। अनि सँगसँगै हामी 8मा हेर्छौँ, प्रेरितको 8मा हेर्छौँ, तब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म साक्षी हुनेछौ। जब प्रतीक्षा गर्छौँ भनेदेखि, प्रतीक्षा गर्छौँ भने जब पवित्र आत्मा आउनुहुनेछ अनि पवित्र आत्मा आउनु भएपछि चाहिँ के आउनेछ? शक्ति आउनेछ, पावर आउनेछ, अभिषेक आउनेछ, छुटकाराको दान र वरदानहरू आउनेछ। यी धेरै कुराहरू चाहिँ जब पवित्र आत्मा आउनु हुँदाखेरि चाहिँ तपाईँ र हामीले प्राप्त गर्न सक्छौँ। जब यी कुरो तपाईँ र हामीले प्राप्त गर्छौँ भनेदेखि यहाँ के भनेको छ? पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदी र सामरिया, पृथ्वीको अन्त छेउसम्म गवाहीको पात्र बन्नेछौ। हालेलुया। त्यो चाहिँ चमत्कारी कामहरू जब पवित्र आत्मा आउनु भएपछि हाम्रो जीवनबाट चाहिँ चमत्कारीको काम, हाम्रो सेवकाईबाट चाहिँ चमत्कारीको काम हामी जब प्रार्थना गर्छौँ भनेदेखि हर प्रकारका दुष्ट आत्मा, तन्त्र मन्त्र, भूत प्रेत, विभिन्न प्रकारका दुष्ट षड्यन्त्रकारी आत्मा प्रकटीकरण भएर जब निस्किएर जान्छ, त्यो एउटा, हालेलुया, त्यो चमत्कार हो। किनभने त्यो चमत्कारी काम चाहिँ हाम्रो पवित्र आत्माद्वारा मात्र हुन्छ। त्यही भएर तपाईँ र हामीले प्रतीक्षा गरेर, प्रतीक्षा गरेर प्रतिज्ञालाई चाहिँ प्राप्त गर्नुपर्नेछ। हाम्रो परमेश्वरले तपाईँ र हाम्रो लागि अति वास्ता गर्नुभएको कारणले गर्दाखेरि प्रतीक्षा गर भनेर भन्नुभएको छ। त्यही भएर पवित्र आत्माको ब्याप्टिस्मा तपाईँ र हामीले प्राप्त गर्छौँ भनेदेखि चाहिँ फेरि तपाईँ र हामी साधारण होइनौँ, यहुदा कुलको सिंह जस्तो हुन्छ, हामी गर्जने सिंह जस्तो हुन्छौँ। पवित्र आत्मा तपाईँ र हामी भित्र हुनुहुन्छ भने तपाईँ र हामी हरेक क्षेत्रमा गर्जन्छौँ। किनभने परमेश्वरको नाउँमा गर्दछौँ, विजयी हुनुको लागि गर्दछौँ। गर्जने सिंह झैँ हाम्रो परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई बनाउन चाहनु भएको छ। तर तपाईँ र हामी धेरै पछाडि परेको कारण चाहिँ के हो भन्दाखेरि परमेश्वरले गर्नुभएका प्रतिज्ञाको प्रतीक्षा गर्न नसकेको कारणले गर्दा धेरै विश्वासी परिवारहरूमा चिन्ह र चमत्कारको कामहरू हुन सकेको छैन। चिन्ह र चमत्कारको काम नभएको कारणले मण्डलीलाई सम्हाल्न धेरै गाह्रो परिराखेको छ। अनि त्यो गाह्रोको कारणले गर्दा कति मण्डलीहरूले त सेवकाईहरू गर्दा गर्दै छोडेर हिँडिराखेको छ। अनि कति मण्डलीहरूले त आफ्नो भेडाहरू पनि छोडिदिएको छ, भेडाहरूलाई छोडिदिएको छ। भेडा एउटा गोठालो भएर भेडालाई सम्हाल्न नसकेको कारणले गर्दाखेरि त्यो भेडा जहाँसुकै जाओस्, यस्तो यस्तो अवस्था भइसकेको छ आजको समयमा। किनभने पवित्र आत्माको अभिषेक ब्याप्टिस्मा प्राप्त नभएको कारण। हालेलुया। त्यही भएर म विश्वास गर्दछु तपाईँले आजको दिन पवित्र आत्माको ब्याप्टिस्माको बारेमा बुझ्नुभयो अनि चिन्ह र चमत्कारको कामको लागि पनि तपाईँले बुझ्नुभयो होला अनि बुझ्नुभयो होला। अनि यो बुझ्नु भएको कुरोहरू तपाईँले पक्रेर राख्नुहोस् र पक्रेर राखेर विजय हुनुहोस्, सफल हुनुहोस् र शान्तिमय जीवन पाउनुहोस्, आनन्दको जीवनमा जिउनुहोस्, उद्धार र मुक्तिको जीवनमा जिउनुहोस् भन्दै म बिदा चाहन्छु। जय मसीह। हाले।